आदरणीय दर्शकवृन्दहरू, 2081 साल असोज महिनाको 17 गते बिहिबारको दिनबाट नवरात्र अर्थात् दशैंको घटस्थापना सुरु हुँदैछ। आजको यस भिडियोमा हामीले नवरात्रिको समयमा अर्थात् विजया दशमीको समयमा भुलेर पनि तपाईले यी 7 कामहरू नगर्नुहोला। कुन कुन काम हो त हामीले यो समयमा भुलेर पनि गर्नु हुँदैन, यही विषयमा तपाईलाई जानकारी दिनेछौँ। आदरणीय दर्शकवृन्दहरू, माता दुर्गाको आशीर्वाद पाउनको लागि भिडियो स्किप नगरी अन्त्यसम्म पनि अवश्य हेर्नुहोला। दुर्गा माताको कैयौँ रूपहरू रहेका छन् र माताको कैयौँ रूपले नै भक्तहरूलाई सुख, समृद्धि र शान्ति प्रदान गर्ने गर्दछ। आफ्नो भक्तको एउटा सानो प्रयासले नै माता प्रसन्न भएर उनको झोली खुसीले भरिदिने गर्दछिन्। त्यस्तैमा भक्तको सानो भुलले गर्दा पनि माता रुष्ट हुने गर्दछिन्, अर्थात् रिसाउने गर्दछिन्। जति छिटो माता खुसी हुने गर्दछिन् उति नै छिटो माता रिसाउने पनि गर्दछिन्। त्यसैले हामी सबैले देवी माताको कृपा पाउनको लागि निरन्तर प्रयास गर्नुपर्दछ। नवरात्रको समयमा हामीले के काम गर्नुपर्छ त जसले गर्दा दुर्गा माता हामीसँग प्रसन्न हुन्छिन् र हामीलाई कृपा गरेर मनले चाहेको फल प्रदान गर्दछिन्। माताको कृपाको लागि के गर्ने के नगर्ने, नवरात्रिको समयमा विशेष गरी के गर्नु हुँदैन, कतै तपाईले पनि भुलचुक र अन्जानमा यस्ता गल्ती त गर्नुभएको छैन जस कारणले गर्दा तपाईलाई सधैँ नराम्रो भइरहेको छ। यही विषयमा तपाईलाई आजको यस भिडियोमा हामी जानकारी दिनेछौँ। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, माता दुर्गाले तपाईलाई हर समय पूजापाठ गर्नको लागि मजबुर भने अवश्य पनि गर्नु हुँदैन। यदि तपाईले पूजापाठ गरिरहनु भएको छ भने श्रद्धाको साथ, भक्ति र भावको साथ अनि विश्वासको साथ पूजा गर्नुपर्दछ। तपाईले कहिले पनि दुर्गा माताको पूजा अर्चना गर्दा, मन्त्र उच्चारण गर्दा काम चलाउको रूपमा गर्नु हुँदैन। यो कुरा तपाईले मनमा राख्नुहोला। त्यसैगरी पूजापाठ गर्ने, आराधना गर्ने, भक्ति गर्ने समयमा अनेक प्रकारको कुनै पनि मनमा शङ्का, त्यसैगरी दुर्भावना र ईर्ष्या गर्नु हुँदैन, किनकि जुन मनमा शङ्का र दुर्भावना हुन्छ ऊ मन कहिले पनि शान्त हुँदैन। मनमा हमेसा हमेसा माता दुर्गाप्रति सम्मानको भावना हामीले राख्नु पर्दछ। त्यसैगरी यस विजया दशमीको समय अर्थात् नवरात्रको समयमा अरूलाई अपशब्दको प्रयोग गर्ने, अरूलाई गाली गलोज गर्ने, झै झगडा गर्ने, झुट बोल्ने कामहरू पनि गर्नु हुँदैन। जुन मुखमा भगवानको आराधना गरिन्छ, जुन मुखबाट मन्त्र उच्चारण निस्कन्छ, उस मुखबाट निस्कने शब्द पनि पवित्र हुनुपर्दछ। त्यसैगरी नवरात्रिमा हर समय तामासिक पदार्थ, मासु, मदिरा आदिको सेवन पनि गर्नु हुँदैन, किनकि यस्ता चिजले मानिसको मन र मस्तिष्क नियन्त्रणमा हुँदैन। खानपानमा पनि हामीले विशेष ध्यान दिनु जरुरी रहेको छ। घरमा आएका कुनै पनि पाहुना भयो, कन्या भयो, माग्नेलाई हामीले खाली हात नवरात्रि अर्थात् दशैंको समयमा फर्काउनु हुँदैन। यस समयमा अरूको मद्दत गर्नाले माता दुर्गा खुसी हुने गर्दछिन् र तपाईलाई कृपा बर्साउने गर्दछिन्। त्यसैले कन्यालाई पनि हामीले कहिले पनि दशैंको समयमा खाली हात फर्काउनु हुँदैन। कन्यालाई दान दक्षिणा दिनु एकदमै राम्रो मानिन्छ। त्यसैगरी यी दिनमा कपाल काट्ने, दारी बनाउने, त्यसैगरी नङ काट्ने काम पनि नगरेको नै राम्रो हुने गर्दछ, किनकि कपाल र नङ बढ्नाले हाम्रो शरीरको ऊर्जाको प्रयोग हुन्छ। यस समयमा व्रत र उपासना गर्ने व्यक्तिलाई शक्तिको आवश्यक हुने गर्दछ। त्यसैगरी यस समयमा छालाको वस्तु भयो, पर्स, बेल्दा आदिको प्रयोग पनि नगरेको राम्रो हुने गर्दछ। त्यसैगरी कलश वा अखण्ड दीपक यदि तपाईले घरमा राख्नु भएको छ भने उसलाई छोडेर तपाई घरको सम्पूर्ण ढोका झ्यालहरू बन्द गरेर घर बाहिर टाढा पनि जानु हुँदैन। कलश हाम्रो आस्था र माताको सम्मानको प्रतीक हो। कुनै घरेलु जनावरको धक्काले त्यो ढल्न पुग्यो भने हामीलाई अशुभ हुने गर्दछ। त्यसैगरी यदि बलिरहेको दियो पनि ढल्न पुग्यो भने आगजनी पनि हुन सक्छ। त्यसैले तपाईले विशेष सावधानी अपनाउनु जरुरी रहेको छ। त्यसैगरी यस नवरात्रको समयमा दुर्गा माताको स्मरण, पूजापाठ, मन्त्र जप पुरा श्रद्धा र भक्तिभावको साथ गर्नुपर्दछ। अत्यावश्यक काम बिना बीचमा उठ्ने, अरूसँग बोल्ने काम पनि गर्नु हुँदैन। यसले तपाईको ध्यान पनि भट्कन सक्छ। त्यसैगरी यस नवरात्रिको समयमा दिनमा सुत्ने काम पनि गर्नु हुँदैन, किनकि श्री विष्णु पुराणको अनुसार दिनमा सुत्नु अशुभ मानिएको छ। नवरात्रिको 9 दिन भनेको अत्यन्तै शुभ र संयोगको दिन हो। यस दिनमा हामीले दुर्गा मातालाई सम्झने, दुर्गा माताको पूजा अर्चना गर्ने हो भने हामीलाई सयौं गुणा फल प्राप्त हुन्छ।
घरको मूल ढोकामा तपाईले साना साना घन्टीहरू लगाउन सक्नुहुनेछ। त्यसैगरी तपाईले आफ्नो घरको मूल ढोकामा ओम भनेर लेखेर कुनै तस्बिर राख्न सक्नुहुनेछ, अर्थात् लेखेर राख्न सक्नुहुनेछ। त्यसैगरी तपाईले घरको मूल ढोकामा स्वस्तिक चिन्ह पनि बनाउन सक्नुहुनेछ। यसो गर्नुभयो भने तपाईको घरमा सकारात्मक ऊर्जा प्रवाह हुनेछ। विजया दशमीको यस अवसरमा दुर्गा माताको आशीर्वाद पाउनको लागि, लक्ष्मी माताको कृपा पाउनको लागि तपाईले यी चिजहरू गर्नुभयो भने अवश्य पनि तपाईको आगामी दिनहरू सुख, शान्ति र समृद्धिको साथ व्यतीत हुनेछ। आजको यस भिडियोमा हामीले यही विषयमा जानकारी दियौँ। यतिन्जेलसम्म भिडियो हेर्नुभयो तपाईलाई धन्यवाद। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।